नमस्कार, वीरगंज वैभवमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। वीरगंज महानगरपालिकाको प्रस्तुति वीरगंज वैभव एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मध्य प्रदेशकै एकमात्र महानगरपालिका वीरगंज महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याई सुसूचित गर्ने र वीरगंजको भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा भएका पछिल्ला कामहरूलाई हामी वीरगंज वैभवमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने वीरगंज वैभवको मुख्य उद्देश्य हो। वीरगंज महानगरपालिकाले विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगंज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वीरगंज वैभवलाई हामीले पुलको रूपमा प्रयोग गरेका छौँ। लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको स्थानीय तहहरूमा तेस्रो तहको सरकारको रूपमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि सडक, नाला, सामुदायिक भवन, पार्क, सहर सौन्दर्यीकरण जस्ता पूर्वाधारका निर्माणहरूले गति लिएका छन्। विकासले निकै पछाडि रहेका ग्रामीण वडाहरूमा समेत यतिबेला विकासको लहर छाएको छ। दर्शकवृन्द, आजको अङ्कमा हामी वीरगंज महानगरपालिकाका ग्रामीण वडाहरूमा भएका विकासको बारेमा चर्चा गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि स्वास्थ्य, शिक्षा र पूर्वाधारको विकासले गति लिएको छ भने यसले आम नागरिकको जीवनमा थोरै भए पनि सहजता प्रदान गरेको छ। जनप्रतिनिधिहरूले सडक, नाला, विद्यालय भवन मात्र नभएर सहरलाई सौन्दर्यीकरण गर्दै पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यसै क्रममा मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगंज महानगरपालिका र यहाँका वडाहरूमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि सहरदेखि ग्रामीण क्षेत्रसम्मका स्थानीयले विकासको अनुभूति गर्न थालेका छन्। 133 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वीरगंज महानगरपालिकाको 16वटा वडा सहरी तथा 16वटा वडा ग्रामीण भेगमा पर्दछन्। 16वटा वडा रहेको वीरगंज उपमहानगरपालिकालाई 2074 सालमा महानगरपालिका घोषणा गर्दा 16वटा गाउँ विकास समितिहरूलाई समावेश गरिएको थियो। ग्रामीण वडाहरूलाई वीरगंजको सहरी वडाहरूसँग जोड्दै त्यस भेगका नागरिकको जीवनस्तरलाई उकास्न जनप्रतिनिधिहरूलाई ठूलो चुनौती रहेको थियो। तर जनप्रतिनिधिहरूको कुशल नेतृत्व र नागरिकको सहयोगले ग्रामीण वडाहरूमा विकासका कार्यहरूले क्रमिक रूपमा गति लिन थालेको छ। हेरौँ यो रिपोर्ट। स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि स्वास्थ्य, शिक्षा र पूर्वाधारको विकासले गति लिएको छ भने यसले आम नागरिकको जीवनमा थोरै भए पनि सहजता प्रदान गरेको छ। जनप्रतिनिधिहरूले सडक, नाला, विद्यालय भवन मात्र नभएर सहरलाई सौन्दर्यीकरण गर्दै पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यसै क्रममा मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगंज महानगरपालिका र यसका वडाहरूमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि सहरदेखि ग्रामीण क्षेत्रसम्मका स्थानीयले विकासको अनुभूति गर्न थालेका छन्। 16वटा वडा रहेको वीरगंज उपमहानगरपालिकालाई 2074 सालमा महानगरपालिका घोषणा गर्दा 16वटा गाउँ विकास समितिहरूलाई समावेश गरिएको थियो। ग्रामीण वडाहरूलाई वीरगंजको सहरी वडाहरूसँग जोड्दै त्यस भेगका नागरिकको जीवनस्तरलाई उकास्न जनप्रतिनिधिहरूलाई ठूलो चुनौती रहेको थियो। तर जनप्रतिनिधिहरूको कुशल नेतृत्व र नागरिकको सहयोगले ग्रामीण वडाहरूमा विकासका कार्यले क्रमिक रूपमा गति लिन थालेका छन्। पर्सा जिल्लाको पहिलो सदरमुकाम र अलौ पर्व जस्तो ऐतिहासिक महत्व बोकेको महानगरपालिकाको वडा नम्बर 17 अलौमा पछिल्लो समय पूर्वाधार विकासले गति लिएको स्थानीयहरू नै बताउँछन्। सडक, नाला, स्वास्थ्य चौकी, अस्पताल समेत वडामा निर्माण भइरहेको छ। अलौको वडा अध्यक्षमा सन्जु बहादुर छेत्री निर्वाचित भएर आएसँगै यहाँ सडक, नाला अनि औषधि उपचारका लागि अस्पताल समेत निर्माण भइरहेको स्थानीय डोपन सहनीले बताउनुभयो।
कहे का मतलब जे ई मुखिया जीतलवन संजू तब से विकास भइल बा, पहिले विकास ना भइल रहल। ये जीतलवन तब से विकास भइल बा, चारू ओरिया होता।
कति कति विकास भइल बा?
नाला, रोड, सड़क सब होता, मंडली सब होता।
वडामा सडक, नाला र स्वास्थ्यको क्षेत्रमा राम्रो प्रगति भए पनि शिक्षाको क्षेत्रमा भने केही कमी रहेको स्थानीय बताउँछन्।
वडामा रहेको विद्यालयमा कक्षा 12 सम्म अध्ययन अध्यापन भए पनि उक्त विद्यालयहरूमा लामो समयदेखि व्यवस्थापन समिति नै नभएकाले अध्यापनमा समस्या देखिएको छ।
अहिलेसम्म हाम्रो स्कुलमा माध्यमिक तह त छ, +2 पनि सञ्चालन भएको, तर त्यहाँ एउटा समिति हुन्थ्यो, अहिले बनेकै छैन। यो हाम्रो विडम्बना हो कि समाजको हो कि राजनीतिक दलहरूको हो, त्यो दुवै थरी मध्येबाट एउटाको त हो। तर त्यो अब खै कहिलेकाहीँ त प्रेस विज्ञप्तिमा आइरहन्छ कि टिचर यस्तो भयो रे, यता प्रिन्सिपल यस्तो भयो रे, प्रधानाध्यापक यस्तो भयो रे, कसैको सरुवा निकालिदियो रे, कसैको आफन्तलाई राखिदियो रे। अहिले पनि त्यो छ। पठन पाठनको हिसाबले जबसम्म त्यहाँ समिति हुँदैन भने कसैले कसरी अनुगमन गर्छ? जस्तै त्यहाँ एउटा समिति भइदिएको भए त्यहाँ अनुगमनमा राम्रो हुन्थ्यो कि हाम्रो स्कुलको रिजल्ट कस्तो आयो, के आयो, कुन सर के विषय पढाउनु भयो। अहिले अव्यवस्थित हिसाबले त्यो विद्यालय छ।
अलौको वडा अध्यक्षमा आफू निर्वाचित भएर आएपछि सडक, नाला, अस्पताल, बर्थिङ सेन्टरदेखि स्वास्थ्य चौकी भवन निर्माण गरी वडावासीलाई सहजता प्रदान गरिएको वडा अध्यक्ष सन्जु बहादुर छेत्री बताउनुहुन्छ। वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेश मानसिंहको सहयोगमा अन्य वडामा काम हुन नसकेको बजेट समेत अलौको पूर्वाधार निर्माणमा खर्च गरिएको छ। वडामा रहेका सामुदायिक विद्यालयको व्यवस्थापन समितिको छनौट गर्न नसकिएकाले शिक्षा क्षेत्रमा भने केही समस्या देखिएको र अबका दिनमा शिक्षा क्षेत्रको विकासमा केन्द्रित हुने वडा अध्यक्ष छेत्रीको भनाइ छ।
र यो हाम्रो चाहिँ नि पहिला चाहिँ गाविस थियो र यो जब महानगरपालिकाको परिकल्पना भयो त्यसमा चाहिँ नि हामी 16 वटाहरू गाँसिन गयौँ, त्यसमा समेट भयौँ। अनि त्यसको लागि के भयो भने अब यहाँका जनताहरूको अनन्त अपेक्षा छ, अपेक्षा होइन अनन्त छ अपेक्षा पनि, तर त्यस अनन्त अपेक्षाको चाहिँ नि मैले अहिलेसम्म चाहिँ नि सम्पूर्ण कार्य गर्दै आएको छु। जस्तो कि रोड नालाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, अलिकति कहीँ केही कमी छ भने त्यो शिक्षाको मात्रै छ, त्यसमा दुई मत छैन। यो होइन कि मेरो सबै काम सम्पूर्णै भएको छ भन्दिनँ, तर जहाँसम्म रोड नाला होइन एउटा हुन्छ नि पूर्वाधारको हिसाबले त्यो सबै कम्प्लिट गरेको छु। अलिकति शिक्षामा कमी छ, त्यसलाई पनि पुरा गर्नलाई पूर्ण रूपले म कोसिस गर्दैछु। र जति चाहनु पर्ने हामीले त्यो बजेट त्यो चाहिने वीरगञ्ज महानगरपालिकामा पूरक छैन, कमी छ। जस्तो हाम्रो भरतपुर महानगरपालिका छ, उपमहानगरपालिका छ, महानगरपालिका भनौँ न, महानगरपालिका छ, काठमाडौँ महानगरपालिका छ, यिनीहरूमा चाहिँ बजेटको अभाव छैन, हामीमा बजेटको अभाव छ। हाम्रो महानगरकै बजेट थोरै छ र हाम्रो पनि त्यस कारणले हाम्रो पनि बजेट थोरै छ। एउटा वार्डको 50 देखि 1 करोडको भित्रै बजेट छ। तब यो हजुरले नै विचार गर्नुपर्ने कुरा हो कि एउटा त ग्रामीण भेग, त्यसमाथिबाट चाहिँ के छ भने हाम्रो बजेटको कमी, त्यही पनि जनताले चाहे अनुसारको पूर्वाधारहरू चाहिँ तयार गरेर चाहिँ नि रोड सडक बाटोघाटो नालाहरू यो चाहिँ गरेको छु। त्यसको लागि त कहीँ कसैले पनि मलाई कम्प्लेन गर्न सक्दैन। स्वास्थ्यमा पनि प्रगति नै छ, एउटा 16 बेडको हस्पिटल बन्दैछ, त्यसमाथिबाट स्वास्थ्य चौकीको लागि बर्थिङ सेन्टर भनेर दुईटा बन्न गएको थियो, जसमध्ये एउटालाई स्वास्थ्य चौकीमा परिणत गरेको छु, एउटा बर्थिङ सेन्टर तयार अवस्थामा छँदैछ। तपाईँले पनि त्यो विभिन्न ठाउँको नाला रोड हेर्नु नै भएको छ र यो रोड कसरी कसरी बनेको छ भन्ने कुरा यो तपाईँहरूलाई अवगत नै छ। यो हाम्रो बजेटको अभाव भएर पनि मैले यसलाई चाहिँ नि जहाँबाट हुन सक्छ कतै कतैको बजेट तानेर, यहाँ होइन कि म नेकपा एमालेबाट जितेको छु, म नेकपा एमालेको चाहिँ नि न प्रदेशमा मन्त्री थियो न केन्द्रमा थियो न महानगरपालिकामा छ, त्यही पनि वीरगञ्ज महानगरपालिकाको मेयर साहेबको ठुलो then छ, जसले चाहिँ नि कुनै कुनै कहीँ काम नभएको बजेट फ्रिज हुने बजेटलाई पनि मलाई दिएर चाहिँ त्यसलाई चाहिँ पूर्ण दिनुभएको छ। र यस सँगसँगै सबै पार्टीको सहयोग छ। सुरुमै काङ्ग्रेस पार्टीबाट चाहिँ काङ्ग्रेस पार्टीका चाहिँ एकजना विधायकजीले फर्स्टमा म जितेर आउने बित्तिकै 60 लाखको बजेट दिनुभएको थियो, जुन कि नाला थियो एउटा र एउटा ढलान थियो, सडक ढलान थियो, त्यो काम पूर्ण गरे। त्यसपछि मलाई प्रदेशको चाहिँ अहिले तत्कालीन वन तथा वातावरण मन्त्री हुनुहुन्छ हाम्रो रमेश पटेलजी, उहाँले पनि पटक पटक गत वर्षमा 1 करोडको 1.5 करोडको बजेट दिनुभएछ, यो वर्षमा पनि 2 करोडभन्दा बढीको बजेट दिनुभएछ, जुन कि तपाईँलाई मैले देखाएँ त्यो हाम्रो बुढिया माईको पोखरीको कम्पाउन्डभित्रको त्यो बर्थिङ सेन्टर, त्यसपछि तिलावे पुलको छेउमा चाहिँ त्यो बाँधको उ गर्नुभएको छ, जाली बोल्डरको, यस्ता धेरै सबै पार्टीका सांसद विधायक मन्त्रीहरूले मलाई सहयोग गरिरहनु भएछ र उहाँहरूको सहयोगले पनि यसमा सबैभन्दा बढी सहयोग भनेको तपाईँको वीरगञ्जको मेयर साहबको छ, जसले चाहिँ नि कुनै कुनै यस्ता बजेट छन् जस्तो कि सडकको कुरा गरौँ, 3 किलोमिटर अरू पञ्चायत अरू वार्डको थियो, त्यहाँ काम डबल परेकोले अरू पनि बजेट थपिएकोले त्यहाँको काटेर चाहिँ मलाई ल्याएर मैले चाहिँ गएपछि भनेपछि उहाँले मलाई दिनुभयो र त्यो चाहिने बजेट मैले तपाईँले जुन बाटो देखाएँ त्यो अहिले चाहिँ भनौँ न माटो ग्रेबल सबै भएर बेस खसाइसकेको छ, अब पिचको तयारीमा छ। अब जुन कि तपाईँले हेर्नु नै भएको छ त्यो चाहिँ अब मेरो गाउँको वार्डको जनतालाई सोध्यो भने उहाँहरूले तपाईँहरूलाई बताइदिनुहुन्छ।
अलौ जस्तै महानगरपालिकाको वडा नम्बर 30 लालपर्सामा समेत पछिल्लो समय सडक, नाला लगायतका पूर्वाधारमा क्रमिक रूपमा सुधार हुँदै गएको छ। पहिले लालपर्सा गाविस हुँदा यस क्षेत्रमा सडक, नालादेखि औषधि उपचारको समस्या जटिल रूपमा देखिएकोमा हाल वडा नम्बर 30 मा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि सबै क्षेत्रमा विकास देखिएको लालपर्साका पूर्व गाविस अध्यक्ष नागेन्द्र महतो बताउनुहुन्छ। पहिले गाविस हुँदा बजेट कमाउने र काम पनि कम हुने गरेकोमा हाल महानगरपालिकामा समावेश भएपछि बजेट सँगसँगै स्वास्थ्य, शिक्षा र पूर्वाधारको क्षेत्रमा विकास हुँदै गएको उहाँको भनाइ छ।
परिवर्तन जरूर भइल बा। पहिले के बजट में अभी के बजट में फर्क बा। पहले बजट कम रहे, अभी बजट महानगर पालिका के चलते आवता, काम होते बा। सड़क यहाँ लगभग लगभग ये हमनी के वार्ड ढलान हो गइल बा। कुछ परसेंट समझी ना 25-30% बाकी बा जहाँ तक ज्वाइंट करे के, और सब ठीक।
स्वास्थ्य के अवस्था का बड़ा सा?
स्वास्थ्य व्यवस्था भी ठीक बा। अब कभी कभी दवाई के स्कार्सिटी हो जाला, अब गवर्नमेंट के कमी है। अब तो सब चीज़ तो एक एक वार्डे पर तो निर्भर नहीं न, हर एक चीज़ के अलग अलग अथी बा। हाँ ठीक बा, लेकिन भी संचार रूप से ठीक बा।
विद्यालय में पठन पाठन कैसन बड़ा सा?
हाँ ठीक बा। विद्यालय के पठन पाठन कार्यक्रम भी ठीक बा, विद्यालय भवन के निर्माण भी ठीक बा, पहले से भी ठीक बा।
पहिले वडाभरिका सडक हिलाम्य हुने गरेकोमा हाल वडाका अधिकांश भागमा सडक नाला निर्माण भएको छ भने औषधि उपचार र शिक्षाको समेत वडामा राम्रो प्रबन्ध भएको स्थानीय जङ्गबहादुर शाह बताउनुहुन्छ।
बदलाव भइल बा।
का का भइल बा?
बदलाव ये भइल बा कि जहाँ पाक रहे तहाँ सड़क हो गइल बा। आ जैसे मंदिर जौन बा, मंदिर के भी निर्माण भइल बा, ओकर अच्छा से ओकर संरक्षण भइल बा। ये सब बात बा। अस्पताल भी होइए गइल बा यहाँ।
अस्पताल में के उपचार निमन से होखेला?
बहुत फर्स्ट क्लास के होता।
3500 मतदाता रहेको वडा नम्बर 30 लालपर्सामा आफू निर्वाचित भएर आएपछि सबैभन्दा पहिले सडक र नालाको निर्माणमा जोड लिएको र पछि स्वास्थ्य र शिक्षाको गुणस्तर उकास्नमा लागेको वडा अध्यक्ष मनोज कुमार यादवको दावी छ। वडाको 70% भागमा सडक नाला निर्माण भएका छन् भने स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गरिएको देख्न सकिन्छ। वडामा रहेको 3वटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई निजी विद्यालय सरहको पोसाक वडा कार्यालयबाटै प्रदान गरिएको छ भने आवश्यक कापी, कलम लगायतका सामग्री वडाले नै विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको वडा अध्यक्ष यादवले जानकारी दिनुभयो। वडामा रहेका सबै घरमा बिजुली बत्तीको सुविधा पुर्याइएको छ भने मठ मन्दिरको पुनर्निर्माणदेखि सौन्दर्यकरणको कार्य समेत हुँदै आएको छ। त्यति मात्रै नभएर वडामा रहेका सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त गरी खेल मैदान बनाइएको छ भने युवाहरूका लागि सुगठनशाला सञ्चालनमा ल्याइएको वडा अध्यक्ष यादवको भनाइ छ। स्थानीय स्तरमा रोजगारीको सृजना र वडामा रहेको स्वास्थ्य स्वयंसेविकाहरूको तलब वृद्धिका लागि समेत लालपर्सा स्वास्थ्य चौकीको अगाडि सटर सहितको भवन निर्माण भइरहेको छ।
हाम्रो वीरगञ्ज महानगरपालिकामा जब गाभियो गाउँपालिकाबाट, त्यसबाट चुनौती त धेरै थिए। पहिलाको चाहिँ अवधिमा, पहिलाको कार्यकालमा केही काम भएको थिएन, एउटा बाटो पनि बनेको थिएन, एउटा सडक पनि, एउटा स्वास्थ्य पनि कसैको राम्रो स्थिति थिएन। पुरै चुनौतीको उमा आएर म चुनाव जितेँ। चुनाव जितेपछि अहिले हाम्रो अब शिक्षालाई भन्छौँ भने त्यो पुरै 200 बच्चालाई उ गरेर अहिले 600 बच्चा पुगेछन् र यो निमाविलाई हामी मावि बनाएछौँ। यो हाम्रो एउटा अहम र एउटा राम्रो काम हामी गरेछौँ। त्यस्तै हाम्रो अब त्यो शिक्षालाई नै गरेर अब टाई बेल्ट, तपाईँको कापी, पेन, तपाईँको टी सर्ट, बच्चाको लगाउने ड्रेस सबै हामी निःशुल्क गरिदिएछौँ। एक क्लासदेखि तपाईँको 10 क्लाससम्म जुन बच्चा हामीहरू पढ्छ हाम्रो स्कुलमा, हाम्रो त्यो सबैलाई जुन 3वटा हाम्रो वडामा स्कुलहरू छन्, मदरसा स्कुल लिएर 3वटा छ, तिनटैमा 1 देखि 10 सम्मको त्यो बच्चाहरूलाई पुरै निःशुल्क ड्रेससम्म पनि त्यो टाई बेल्ट सबै निःशुल्क गरेर हामी शिक्षा दिइरहेका छौँ। त्यस्तै हाम्रो स्वास्थ्यलाई मध्यनजर गरेर अनि स्वास्थ्य कसरी व्यवस्थित होस्, राम्रो होस् र गाउँको मान्छेहरूलाई सहर जानु नपरोस्, त्यो हिसाबले अब हामी व्यवस्थित गरेका छौँ। र त्यसमा अहिले हाम्रो यो महानगरमा दोस्रो स्थानमा आएको छ हाम्रो स्वास्थ्य कार्यालय। त्यसमा हामीले सुधार गरेका कामहरू हाम्रो के थियो कि हाम्रो पुरै कर्मचारीहरूलाई पुरै टाइमली आफ्नो ड्युटीमा आउने, टाइमली त्यो रोगीहरूलाई बिमारी मान्छे आएको मान्छेहरूसँग एकदम राम्रो अब व्यवहार गर्ने र त्यसमा झन् हाम्रो महिला स्वयंसेविकाहरूलाई उनीहरूलाई पनि अलि उनीहरूको मन उत्साहित गर्नको लागि 1000मा जुन काम गरिरहन्छन् उनीहरूलाई केही उत्साहित गर्नको लागि हामी मोबाइल वितरण पनि कार्यक्रम राखे। त्यस्तै हाम्रो उनीहरूको आय आर्जन अलि वृद्धि हुनको लागि रोजगार सिर्जना गर्नको लागि हामी सटर पनि हाम्रो हेल्थ पोस्ट कार्यालयको अगाडिको जुन ग्राउन्ड छ त्यसमा बनाइरहेका छौँ। त्यस्तै हाम्रो अब कार्यालयलाई हाम्रो त्यो स्वास्थ्य कार्यालयलाई हामी के गरेछौँ, त्यो मान्छे हाम्रो जान्छन् त्यो वेटिङ र भिड हुन्छ, भिड थुप्रै हुन्छ। यहाँ कुनियाको तपाईँको 31को पनि मान्छेहरू यहाँ आउँछन्, बगैको पनि 28को पनि मान्छेहरू कतिपय आउँछन् त्यहाँ हाम्रो सेवा लिनको लागि। अब भिडको समयमा अलि ऊ आलस जस्तो नहोस् भनेर एउटा वेटिङ रुममा हामी एलइडी लगाए, त्यो एउटा खोपको लागि त्यो इन्जेक्सन हुन्छ, त्यसमा बगै हाम्रो जाने गएर ल्याउने, चिस्याएर ल्याउने त्यस्तो खालको ऊ थियो, त्यसलाई हामी अन्त गरे, फ्रिज दिए, अरू अरू पनि हामी थुप्रै काम गरेछौँ। त्यसमा गार्डनको पनि व्यवस्था गरिदिएछौँ। यति अब मान्छे प्रवेश गर्ने बित्तिकै केही उसको रोग बिमारी त्यो गार्डन हेरेर नै अब ठिक होस् भनेर त्यो हिसाबले पनि हामी काम गरे। त्यस्तै अब हाम्रो बिजुली बत्तीलाई हेर्ने हो भने हामी यो पर्सा जिल्लाको त कुरा त भन्न पनि सक्छ कि महानगरमा पहिलो एउटा वाडा हो कि सायद कुनै यस्तो कुना कप्चामा पनि एउटा बत्ती नहोस् त्यस्तो खालको छैन। हरेक पोलमा, हरेक टोल टोलमा, हरेक अब गली गलीमा, हरेक ठाउँमा, यहाँसम्म कि अब 15वटा 20वटा 50वटा पोल गाडेर पनि बत्ती हामी पुरै खोलासम्म पुर्याएछौँ। हामी हनुमान मन्दिरसम्म, परवानीपुर अर्को वार्डसम्म पनि हामी पुर्याएर आफ्नो गाउँको मान्छेलाई हिलडुल गर्नको लागि सहज होस् त्यो हिसाबले विद्यार्थी भाइ बहिनीहरूलाई बिहानको बेलामा पढ्न जुन जान्छन्, बेलुकातिर ट्युसन पढ्न जान्छन्, त्यो उनीहरूलाई सजिलो होस् भनेर हामी परवानीपुरसम्म अर्को 21 नम्बर वार्डसम्म पनि हामी बिजुली बत्ती लगाएर हामी काम गरेका छौँ। र त्यो बिजुली बत्तीबाट अहिले धेरै नै फाइदा भइरहेछ, मान्छेहरूले पनि राम्रो त्यो कार्यलाई सराहना गरिरहेका छन्। र त्यस्तै हाम्रो यो अब चाहिँ पहिला बाटोमा छिनछान गर्ने धेरै मान्छेहरू हुन्थ्यो, अनि अहिले चाहिँ त्यो बिजुलीले अब बत्तीले त्यो मान्छेहरूलाई पनि सहज भइसकेको छ, डर पनि लाग्दैन, त्यो हिसाबले यो भइरहेछ। त्यस्तै हाम्रो वाडामा सिसी क्यामेरा पनि हामी जडान गरेछौँ। थुप्रै पहिला कसैको मोटर खोलिदिने, कसैको धारा खोलिदिने, यस्तो यस्तो प्रवृत्तिको पनि बाइक चोरी गरिदिने, साइकल चोरी गरिदिने, यस्तो यस्तो किसिमको मान्छेहरू कसैको कुनै सामान चोरी गरिदिने, त्यो हिसाबलाई मध्यनजर गर्दै त्यो चौक चौराहामा मान्छेहरू चाहिँ जाँड रक्सी खाएर कसैलाई गाली गलौज गर्ने, झैझगडा गरिदिने, यो सबैलाई रोकथाम गर्नको लागि हामी चौक चौराहा, मन्दिरहरू, स्कुलहरू, अस्पतालहरू सबैमा, मदरसाहरू सबैमा हामी सिसी क्यामेरा जडान गरे र त्यसले हाम्रो फाइदा पनि धेरै भएछ। अहिले मान्छेहरू हिँड्दाखेरि यो यहाँ सिसी क्यामेरा लागेछ, सचेत भएर हिँड्छ।
वीरगंज महानगरपालिकामा पछि थपिएका ग्रामीण क्षेत्रका वडाहरूमा स्वास्थ्य, शिक्षा तथा पूर्वाधारको विकासलाई प्राथमिकतामा राखी काम अगाडि बढाइएको नगर प्रमुख राजेशमान सिंह बताउनुहुन्छ। ग्रामीण क्षेत्रका वडाहरूमा विद्यालय भवन निर्माण, स्वास्थ्य चौकी, बर्थिङ सेन्टर भवन निर्माणदेखि सडक नालाको निर्माण कार्य तीव्र गतिमा भइरहेको उहाँको भनाइ छ।
महानगरपालिकाको वडा नम्बर 17 र 30 मा अहिले धमाधम सडक नालाको निर्माण कार्य भइरहेको छ भने वडा नम्बर 17 को मूल सडकदेखि शाखा सडकको निर्माण कार्यलाई 2082 सालभित्र पूरा गर्ने तयारीका साथ अगाडि बढाइएको नगर प्रमुख सिंह बताउनुहुन्छ।
अब अनुभूति दिलाउन त तपाईँको उहाँहरूलाई नै सोध्नुहोस्, अनुभूति भएको छ कि छैन। आज 22 महिना 21 दिन भयो। यस अन्तरालमा ग्रामीण भेगका जनताहरूले जुन चाहिँ नि तपाईँको चाहे सडक होस् चाहे नाला होस्, त्यहाँ हामीले सुरुवात गरेको छ र खास गरी हाम्रो बढी जोड शिक्षा र स्वास्थ्यमा रहेको छ। शिक्षा र स्वास्थ्यमा चाहिँ नि तपाईँको चाहिँ नि हामीले सम्पूर्ण तपाईँको स्कुलको विद्यालयहरूको पूर्वाधार र स्वास्थ्यको पूर्वाधार लगभग कम्प्लिट गरिसकेका छौँ र विद्यालयको पूर्वाधारमा अन्तिम चरणमा छौँ, हैन। र खास गरी अब त्यसको खालि पूर्वाधार मात्र भएर भएन, जुन चाहिँ नि शिक्षा र स्वास्थ्य वीरगन्जवासीले पाउनुपर्ने हो, त्यस मूल मन्त्रको साथ हामीहरू अगाडि बढिरहेका छौँ। र यस वर्ष हामीले चाहिँ नि शिक्षालाई शैक्षिक वर्ष पनि घोषणा गरेका छौँ र खास गरी ग्रामीण भेगका जुन वडाहरू छन् त्यहाँ हाम्रो बढी फोकस छ। हामीले दरबन्दी मिलानदेखि लिएर सम्पूर्ण चिजहरू गरिसकेका छौँ र यस वर्ष चाहिँ नि हामीहरूले चाहिँ नि तपाईँको चाहिँ नि शिक्षा र स्वास्थ्यलाई बढी फोकस दिएर गरेका छौँ। र खास गरी हामीहरूले ग्रामीण भेगका 17 नम्बर वडालाई चाहिँ नि त्यहाँ अब चाहिँ नि जहाँसम्म छ हामीले सम्पूर्ण कामहरू चाहिँ नि जुन सडकहरू छन् सबै सडकहरू टोटल लगाइसकेका छौँ। कार्य हुँदैछ, बहुवर्षीय योजना अन्तर्गत कार्य हुँदैछ। मेरो विचारमा आउने 82 सालसम्म सम्पूर्ण कार्यहरू कम्प्लिट हुन्छ, चाहे त्यहाँको मूल सडक होस् चाहे शाखा सडकहरू होस्, सम्पूर्ण 17 नम्बरको सडक पूर्वाधारको कामहरू हामीहरूले थाल्ने गरिसकेका छ र कार्यहरू प्रगतिमा छ। त्यस्तै तपाईँको अलौमा चाहिँ नि जुन चाहिँ नि अलौ जुन चाहिँ नि हामीले इतिहासमा पढ्ने गरेछौँ, अलौ पर्वको रूपमा चाहिँ जुन त्यो अलौको ठाउँको लागि हामीले त्यहाँ चाहिँ सङ्ग्रहालय बनाउने, हैन। अलौ पर्व वास्तवमा त्यस बेला राजेन्द्र महाराजले किन चाहिँ नि त्यहाँ चाहिँ गएर चाहिँ विद्रोह गर्नु पर्यो, अलौमा कसरी राणाको तपाईँको सैनिक गएर कसरी उ गरे, यी सबै कुरा झल्काउने एउटा चाहिँ नि हामीले त्यहाँ चाहिँ नि सङ्ग्रहालय बनाउने चाहिँ नि लाई चाहिँ त्यहाँ विज्ञहरूलाई चाहिँ हामीले जिम्मा लगाइसकेका छौँ। त्यस्तै वडा नम्बर 30 मा चाहिँ नि हामीले अघि तपाईँलाई भनिसके स्वास्थ्यको लागि चाहिँ नि धेरै नै त्यहाँ अगाडि बढेका छ। स्वास्थ्य र शिक्षाको लागि भौतिक उसमा चाहिँ नि तपाईँको सडकहरू चाहिँ नि लगभग त्यहाँ चाहिँ नि मेन सडकहरू सब कम्प्लिट भइसकेका छ, मुख्य मुख्य सडकहरू, शाखा सडकहरू केही बाँकी छन्, त्यसमा पनि कार्य हुँदैछ। र त्यहाँ पनि हामीले चाहिँ नि जुन चाहिँ नि 50औँ बिघा जमिन एलानी जमिन छ, त्यहाँ चाहिँ एउटा स्वाति पार्क हामीले निर्माणको कार्य थाल्ने गरिसकेका छौँ। अहिलेसम्म चाहिँ नि हामीले जे होस् गाउँमा चाहिँ सडक संरचनाद्वारा चाहिँ नि एक आपसलाई सबै वडामा जोडिने चाहिँ नि उसमा अभियानमा लागेका छौँ र त्यसको सुरुवात भइसकेको छ। नतिजा आउन केही वर्ष लाग्छ।
ग्रामीण भेगका स्वास्थ्य चौकीहरूबाट वितरण गरिने आधारभूत स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन आधुनिक उपचार उपकरण सहितको बर्थिङ सेन्टर सञ्चालनको तयारीमा रहेको छ। बर्थिङ सेन्टरको भवन निर्माणको काम पूरा भएको र अब त्यसमा आवश्यक रहेका उपकरणहरूका लागि प्रदेश सरकारसँग सहकार्य गरिएको छ। त्यस्तै गरी उपकरणहरू पाउन साथ चिकित्सक सहितको सेवा वीरगञ्जवासीलाई प्रदान गरिने नगर प्रमुख सिंहको भनाइ छ। नेपाली इतिहासमा महत्त्वपूर्ण घटनाको रूपमा विशेष मानिने अलौमा अलौ पर्व झल्कने संग्रहालय निर्माण गर्ने तयारीमा महानगरपालिका लागि परेको नगर प्रमुख सिंह बताउनुहुन्छ। विक्रम सम्वत 1904मा तत्कालीन राजा राजेन्द्र शाहलाई गद्दीच्युत गरी तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले पक्राउ गरी लगेको घटनालाई सजीव चित्रण गर्ने तथ्य प्रमाणहरूलाई संकलन गरी राख्न महानगरपालिकाले निर्माण गर्ने संग्रहालयका लागि विज्ञहरूसँग छलफल गरी काम अगाडि बढाइएको छ।
प्रदेशको राजधानीबाट बाहेक हैन, प्रदेश सरकारसँग हामीले समन्वय गरिरहेका छौँ। त्यहाँ चाहिँ चाहिने जुन चाहिँ नि स्वास्थ्य बर्थिङ सेन्टरहरूमा चाहिने हामीहरूको चाहिँ नि जुन औजारहरू छन्, सबै जुन मेसिनहरू छन्, त्यसको लागि हामीले उ गरेर आएका छौँ। त्यो सबै हामीले बर्थिङ सेन्टरमा कम्प्लिटली एउटा चाहिँ नि तपाईँको चाहिँ नि गर्भवती महिलालाई हुने भिडियो एक्सरेदेखि लिएर ल्याबदेखि लिएर एक्सरेदेखि लिएर सम्पूर्ण कुरोको व्यवस्थापनमा लागिरहेका छौँ। र एक दुईवटा वडामा चाहिँ भएको छ, अरूमा बाँकी छ। यो सम्पूर्ण कम्प्लिट हुनासाथ हामीले चाहिँ त्यहाँ चाहिँ नि जुन चाहिँ नि गाइनोलोजिस्ट राखेर चाहिँ नि सेवा प्रदान गर्ने हामीले सुरुवात चाँडै नै यही वर्षमा हामीले गर्नेछौँ।
ग्रामीण वडाहरूलाई वीरगञ्जको सहरी वडाहरूसँग जोड्दै त्यस भेगका नागरिकको जीवनस्तरलाई उकास्न जनप्रतिनिधिहरूलाई ठूलै चुनौती छ। तर चुनौतीभित्र पनि अवसर खोज्ने जनप्रतिनिधिहरूको कुशल नेतृत्व र नागरिकको सहयोगले नै ग्रामीण वडाहरूमा यति बेला विकासका कार्यले गति लिएको प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, वीरगञ्ज वैभवबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।